विश्वं पश्यति कार्यकारणतया स्वस्वामि सम्बन्धतः शिष्याचार्यतया तथैव पितृपुत्राद्यात्मना भेदतः। स्वप्ने जाग्रति वा य एष पुरुषो माया परिभ्रामितस् तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रको व्याख्या चल्दैछ हाम्रो र आज आठौं श्लोकको क्रम छ। भगवान शङ्कराचार्य दक्षिणामूर्ति गुरु स्वरूपमा आफ्ना गुरुको रूपमा प्रकट हुनुभएका शिवको वन्दना गर्दै र त्यो न्युले आफ्नै आत्माकै स्वरूपको वन्दना गर्दै विभिन्न पद्यहरूमा आत्ममहिमालाई प्रकट गर्दै हुनुहुन्छ। यहाँ वास्तवमा देख्दाखेरि वेदान्तको वन्दना अर्को कुनै आफूभन्दा दोस्रो वस्तुको वन्दना जस्तो देखिन्छ, तर त्यो वास्तवमा आफ्नै वन्दना हुन्छ। त्यही भएर वार्तिककारले यो स्तोत्रमाथि व्याख्या लेख्ने क्रममा मानसोल्लास भन्ने सुरेश्वराचार्यको वार्तिक छ दक्षिणामूर्ति स्तोत्रमाथि। त्यहाँ उहाँले सुरुमा आरम्भमा लेख्नु भएको छ, कविः स्तौति स्वात्मानं परमेश्वरम। कविः स्तौति स्वात्मानं परमेश्वरम, अर्थात् अब कवि, कवि भनेर ग्रन्थकर्तालाई भनिएको, कविताको लेखक कवि हो नि भयो। स्वात्मानं परमेश्वरम, आफ्नो स्वरूप, आफ्नो आत्मा जो परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, उहाँको स्तुति गर्दै हुनुहुन्छ कवि। अद्वैत ज्ञानमा जीव र ईश्वरको एकताको बोधमा, जीव र ब्रह्मको एकतामा जो अडिएको छ, त्यस्तो अद्वैत तत्त्वज्ञानीले स्तुति उपासना गर्छ, तर आफ्नै स्वरूप आफ्नै रूप मानेर गर्छ। उसलाई सबै एउटै हुन्छ, किन भन्दा अद्वैत तत्त्व हो, सबै संसार एउटै अद्वितीय तत्त्व हो भन्ने बुझिसक्यो। आफू, जगत र सारा जगतको सञ्चालन गर्ने जे तत्त्व हो त्यो वास्तवमा एउटै चिज हो भन्ने बुझिसक्यो। अब स्तुति गर्नेवाला अर्कै, स्तुति गरिने विषय अर्कै भन्ने कुरा उसलाई छैन। तर पनि एउटा रमाइलो हो, एउटा आनन्दको कुरा हो कि स्तुति गर्दा मजा आउँछ। अद्वितीय ज्ञान भएको भए किन स्तुति गरे भन्ने शङ्का हुन सक्छ। जस्तै भगवान शङ्कराचार्य त महान अद्वैतवादी हुनुहुन्छ, सारा अद्वितीय भन्दा केही छैन संसार। सन्देह हुनसक्छ कि अद्वितीय तत्त्वलाई बुझेको हो भने उसो भने स्तुति किन गर्ने त, सबै एउटै भएपछि उपासना किन गर्ने, पूजा किन गर्ने, शङ्कराचार्य जस्तोले किन गर्ने, के आवश्यक थियो भन्दा यही एउटा विचित्रता छ। आत्मा रामास्य मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्यहैतुकीं भक्तिं इत्थं भूतगुणो हरिः भनेर भागवतले सङ्केत गरेको छ। भगवान शुकदेव पूर्ण परमहंस, पूर्ण विरक्त, पूर्ण निष्काम, कुनै प्रयोजन बाँकी छैन उहाँको, सारा काम सकियो। तर पनि त्यस्ता आत्माराम व्यक्तिहरू पनि एउटा विलासका लागि, एउटा विशेष विलक्षण आनन्दका लागि त्यही अद्वितीय तत्त्वलाई नै फेरि उपास्यको रूपमा खडा गर्छन् अनि त्यसलाई आफ्नै स्वरूप हो भन्ने जानेर नै उपासना गर्छन् र त्यसको एउटा रस आस्वादन गर्छन्। एउटा यो चाहिँ विलक्षण आनन्द, एउटा विलक्षण रसको प्रक्रिया हो, त्यो उनीहरू गर्छन्। किनकि त्यो आत्माको आकर्षण नै यस्तो छ, अद्वितीय भयो भनेर चुप लागेर बस्न मन लाग्दैन, कि त्यसलाई बारम्बार विचार गरिरहन, बारम्बार त्यसको विषयमा अझै सोचिरहनु मन लाग्छ। उसको आकर्षण नै यस्तो विचित्र हो।
कहिले नअगाउने खालको मिठाईको रस जस्तो यस्तो। त्यही भएर भक्तिको स्वरूप देखाउने क्रममा नारदले भक्तिको स्वरूप देखाउँदै प्रतिक्षणम वर्धमानम भनेर लेख्नु भएको छ। दिनदिनै छिनछिनै बढ्ने खालको स्वाद हुन्छ भक्तिको, यथार्थ भक्ति हो भने है, कुनै वासना नष्ट भइसकेपछिको कुरा हो यो। प्रतिक्षणम वर्धमानम अनि अभिनवम, सधैँ नयाँ भइरहन्छ, पुरानो रहँदैन, सधैँ नयाँ भइरहन्छ। आज गरेको भइगयो नि अब फेरि भोलि किन गर्नु पर्यो र भन्ने हुँदैन, अथवा हिजो गरेको हो नि आज किन गर्नु र भन्ने हुँदैन। दिनदिनै नयाँ भइरहन्छ, स्वाद दिनदिनै बढिरहन्छ, कहिले नअगाउने स्वाद छ यसको। किनकि आत्मा अनन्त छ, उसको आनन्द रूपता पनि अनन्त छ। त्यही भएर उसको आनन्दलाई निरन्तर त्यसभित्र पसिरहनु मन लाग्छ, त्यसमा चिन्तन गरिरहनु मन लाग्छ। अब कोही महात्मा समाधि लगाउने मन छ, बानी छ भने अब तत्त्वज्ञान भइसक्यो, फेरि समाधि लगाउन आवश्यक छैन, किन आत्मालाई त कहिले पनि बिर्सिँदैन। आफू अद्वितीय रूपमा बुझेपछि त बुझ्नु त एकैचोटि बुझ्यो सकिहाल्यो, तर लगाइरहन्छ, आफ्नो मनन गरिरहन्छ, समाधि मन निधिध्यासन लगाउने हो भने गरिरहन्छ, किनकि त्यसको एउटा अर्कै विलक्षणता छ, त्यसको स्वरूपै त्यस्तो छ आकर्षक कि तानिरहन्छ चित्तवृत्तिलाई। र त्यो चित्तवृत्तिले चिन्तन गरेको एउटा आनन्दलाई आस्वाद गर्नका लागि उसले त्यसैका लागि मात्रै चित्तवृत्ति उठाएर भए पनि फेरि भजन अथवा फेरि चिन्तन, फेरि निधिध्यासन, फेरि मनन गर्छ। त्यसैका लागि बरु चित्तवृत्ति उठाउँछ, किनकि त्यसको विलक्षण स्वाद छ। अब तत्त्वज्ञान भएको हुनाले कुनै वासना अर्को उठ्ने भन्ने सम्भावना भएन, चित्तसँग डराउने पनि अवस्था रहेन। नत्र अरू बेलामा चित्त उठायो भने त्यसले मार्ला, खत्तम पार्ला, वासनामा भुलाएर जन्म मृत्युको चक्रमा पार्ला भन्ने चिन्ता हुन्थ्यो र चित्तलाई नाश गर्न प्रयास गर्थ्यो। अरू बेलामा कहिले कसरी यो मनलाई चुप्पो लगाउने होला मैले भनेर मन चुप्पो लगाउनमा खुब बल गर्थ्यो। तर अब तत्त्वज्ञानपछि त वासना शान्त भयो, त्यसको सम्भावनै रहेन, सकिहाल्यो, मरिसक्यो, त्यो नष्टै भइसक्यो। अब आफ्नो इच्छाले उसले चित्त उठाउने हो, त्यो पनि वासना, विषय वासनाको कारणले होइन। भनेपछि बन्धनको सम्भावना बिना ढुक्कसँग, एकदमै ढुक्क त्यही स्वादलाई ग्रहण गर्नका लागि उसले उठाएको भएको हुनाले आनन्दसँग मनन गरेर बस्छ। अनि त्यही भावमा बसेर भगवान शङ्कराचार्यले यहाँ दक्षिणामूर्ति शिवको स्तुति गरिरहनु भएको छ। यो एउटा रमाइलो छ, ढोगेको जस्तो गर्न पाइयो होइन, वन्दना गर्न पाइयो, समय बित्ने पनि त कुरा रह्यो, के गरेर बस्ने, अद्वितीय तत्त्वलाई बुझ्यो भनेर के गरेर बस्ने, समय बिताउने केही न केही त गर्नै पर्यो। शरीरले, इन्द्रियले, मनले केही न केही गर्नु पर्यो भन्ने बित्तिकै चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो अथवा उपासना गर्नु पर्यो। अनि ती सबै कुरा गरेर समय बिताएर बसेको जीवनमुक्त व्यक्तिले समय बिताउनका लागि मात्रै भए पनि भगवानको भजन अथवा आत्मचिन्तन उसका लागि कुनै नयाँ प्रयोजन चाहिँ छैन। त्यसको प्रयोजन पुरा भइसक्यो, गर्नुपर्ने काम पुरा भइसक्यो, तर गरेर बस्छ। एउटा स्वाद हो उसको, एउटा विलक्षण स्वाद। त्यही कुरा यहाँ भगवान शङ्कराचार्यले गरिरहनु भएको छ। र विभिन्न रूपमा प्रकट भएका शिवको वन्दना गर्दै हुनुहुन्छ। परमात्मा ब्रह्म अनन्त रूपमा प्रकट हुनुभएको छ। कस्तो कस्तो रूपमा भन्दा भन्नुहुन्छ, विश्वं पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धतः शिष्याचार्यतया तथैव पितृपुत्राद्यात्मना भेदतः स्वप्ने जागृति वा य एष पुरुषो माया परिभ्रामितः तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। दक्षिणामूर्ति शिव जाग्रत र स्वप्न अवस्थामा मायाद्वारा भ्रान्त भएर अनन्त संसारलाई अनन्त सम्बन्धहरूको रूपमा, विभिन्न विषयहरूको रूपमा देख्नुहुन्छ। मायाद्वारा भ्रान्त पनि उहाँ नै हुनुभएको हो, किन उहाँभन्दा दोस्रो कुनै चिजै छैन, वस्तु नै छैन। परमात्माभन्दा कुनै दोस्रो वस्तु छैन भन्ने मनमा निश्चय छ भने परमात्मालाई चोर, फटा अथवा भ्रान्त अथवा चाहिँ अत्याचारी, आतताई भन्न पनि पाइन्छ, पाप लाग्दैन। तर यो निश्चय चाहिँ छ भने मनमा कि परमात्माभन्दा बाहेक अर्को कुनै दोस्रो वस्तु छैन भने, होइन भने त दुशासनले अथवा शिशुपालले निन्दा गरे जस्तो भइहाल्यो, कंसले शिशुपालले गरे जस्तो हुन्छ। उनीहरूले पनि यो चोर, यो फटा, यो दुष्ट, यो दुराचारी के के भने त्यो चाहिँ दुर्जनले गरेको निन्दा भयो, पापीले गरेको भयो, त्यसमा त पाप लाग्छ, नास्तिकहरूले गरे जस्तो पनि भयो। तर यदि हृदयभित्र यो निश्चय छ कि परमात्माभन्दा बाहेक कुनै संसारमा वस्तु छैन, आखिरी वस्तु कहाँबाट आयो त? अस्तित्व एउटा मात्रै छ भने यत्रो संसार त्यहाँबाट नआए कहाँबाट आयो? अब अस्तित्व नै दुई थरी छ, परम अन्तिमको तत्त्व नै दुई तीन थरी छ भन्ने हो भने त त्यो परम तत्त्व नै भएन, जो दुई तीन थरी रह्यो, अन्तिम हुनै सकेन, एकमात्र हुनै सकेन, परम कसरी भयो? अन्तिमको चित्त जहिले पनि एउटै हुनुपर्छ नि, दुईटा अन्तिम भन्ने त कसरी हुन्छ? अन्तिम भन्ने चित्त एउटै हुनु पर्यो, दुईटा हुन्जेल त अन्तिम कसरी भयो? त्यो दुईटा मध्ये पनि अन्तिममा रहने को भन्ने हुँदैन। जतिसुकै राम्रा, श्रेष्ठ अथवा उत्तम रहेछन् भने पनि अन्तिम भन्ने चाहिँ एउटै हुन्छ कि। जस्तै प्रतियोगिताहरू गराउँछ नि, ठुल्ठुला प्रतियोगिताहरू हुन्छ। विश्वकप फुटबलकै कुरा गरौँ, सबभन्दा ठुलो धेरै मान्छेले हेर्ने प्रतियोगिता त्यही मानिन्छ। एकदमै राम्रा राम्रा छानिँदै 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 समूहहरू माथि माथि पुग्छन्। अनि खेल एकदम बराबर, अन्तिम खेल एकदम बराबर भएर खेलियो भने पनि त्यो अन्तिम खेलमा दुइटैले बराबर गोल गर्यो भन्दैमा दुइटालाई प्रथम भनेर घोषणा गरेको अहिलेसम्म छैन। त्यहाँ समय थपेर हुन्छ कि अथवा विभिन्न नयाँ छोटा छोटा समयहरूमा खेलाएर हुन्छ कि के के गरेर हुन्छ, तिनीहरूमध्ये पनि अन्तिम भनेर एउटालाई छान्छ जसरी पनि। किन भन्दा एउटा नबनुन्जेल त्यो अन्तिम हुन सक्दैन। दुईटा हुन्जेल त स्वतन्त्र अस्तित्व भयो, दुईटा लडाइँ झगडा अथवा परस्पर विरोध सङ्घर्षको सम्भावना रहिरह्यो। अब एउटै अन्तिम हो, परम तत्त्व भनेको एउटै हुन सक्छ। त्यो परम तत्त्वबाट यो संसार नआएको भए कहाँबाट आयो? त्योभन्दा अर्को छँदै थिएन। भनेपछि यो निश्चय छ कि संसारमा जे जति बनेको छ, जे जति स्वरूप देखा पर्छ, त्यो सबै एउटै परमात्माकै अनन्त विस्तार हो। यो निश्चय छ, यो हाम्रो निश्चय हो, वैदिक धर्मको निश्चय हो। यहाँ चाहिँ एउटा ईश्वर अर्को शैतान भने जस्तो अहिले विभिन्न नयाँ नयाँ सम्प्रदाय धर्महरूले कल्पना गर्छन्, छुट्टा छुट्टै दुईटा भनेर। त्यस्तो हाम्रो चाहिँ चिन्तन होइन। हाम्रो त शैतान भनेको जो हो त्यो पनि त्यही ईश्वरकै अंश हो अथवा भाग हो। त्यही भएर भागवतमा पृष्ठे त्वधर्मम भनेर व्याख्या गरेको छ। पृष्ठीकृतो मे यदधर्म आरात अतो हि माम ऋषभम प्राहुरादियाः। ऋषभदेवले उपदेश गर्ने क्रममा पञ्चम स्कन्धतिर र भगवानको विराट स्वरूपको वर्णन गर्ने क्रममा अन्यत्र पनि जहाँसुकै भागवतमा पृष्ठे त्वधर्मम भनेर आउँछ। भगवानका अङ्ग अवयवहरू के के हुन् के के हुन् भनेर बताउँदाखेरि पृष्ठभाग चाहिँ अधर्म हो, मेरुदण्ड। मेरुदण्ड भनेको कति महत्त्वपूर्ण चिज हो। पृष्ठभाग, मेरुदण्ड काम गरेन, राम्रोसँग स्वस्थ भएन भने के हालत हुन्छ, कस्तो दुर्दशा होला। त्यो चाहिँ के हो भन्दा मेरुदण्ड चाहिँ अधर्म हो भनेको छ। भनेपछि अधर्म पनि परमात्माको अस्तित्वभन्दा बाहिरको चिज होइन भन्नु पऱ्यो। दुष्टता, फट्याइ, अधर्म, दुराचार पनि त्यो चिन्मय तत्त्वको अस्तित्वलाई नलिकन सिद्ध हुन सक्दैन। कसैले पापै गर्छ भने पनि त्यहाँ पनि त्यो तत्त्व चाहिन्छ जसले चित स्वरूपले त्यसलाई जानेको होस्, प्रकाशित गरेको होस्, किनकि जडले पाप गर्दैन, नजान्नेवालाले पाप गर्न मिल्दैन। गर्यो भनेपछि त्यहाँ चितमय तत्त्वको अवश्य समावेश छ। आतङ्कवादीले अथवा भ्रष्टाचारीले दुराचार गर्दा पनि त्यहाँ आत्माको अस्तित्व हराएको छैन, आत्माको चैतन्य रूपता बिलाएको छैन, छ, बाँकी छ, त्यहाँ कायम छ। चिन्मय तत्त्वलाई छोडेर चाहेर पनि कसैले पाप अधर्म गर्न सक्दैन। हुन पर्यो नि, त्यहाँ आफू त हुन पर्यो नि त। आफूलाई छोडेर गर्न मिल्छ र पाप? आफू हट्न मिल्छ र पापबाट हराउन मिल्छ? आत्माको अस्तित्व बिना पापको अस्तित्व छ र? छैन। भनेपछि हरेक चिज आत्माको अस्तित्वबाट नै निस्किएको छ, हरेक वस्तु, चाहे त्यो राम्रो लागोस् चाहे त्यो नराम्रो लागोस्। किन पाप र अधर्म अथवा धर्म अधर्म भन्ने कुरा त सापेक्ष दृष्टिकोण हो नि। कसैको सापेक्षमा के धर्म, कसैको सापेक्षमा के अधर्म, अलग अलग अपेक्षामा बन्छ यो धर्म अधर्म भन्ने चिज सबै। अनुकूल प्रतिकूल भन्ने चिज पनि अलग अलग व्यक्तिहरूको अपेक्षामा बन्छ। कुनै चिज एउटाको लागि धर्म, अर्कोको लागि अधर्म हुन सक्छ, एउटाको लागि अनुकूल, अर्कोको लागि प्रतिकूल हुन सक्छ, एउटै चिज। त्यही भएर हरेक कुरा सिद्ध हुन आफ्नो आवश्यकता पर्छ, आत्माको आवश्यकता। र अनन्त विस्तार आत्माकै विस्तार हो, राम्रो नराम्रो यो भावमा बसेपछि सारा संसारमा भएभरका नराम्रो चिज पनि सबै ईश्वरकै स्वरूप हो भन्न मजासँग सकिन्छ। सर्वात्म भावको यदि चाहिँ मनमा त्यो कुरा यदि घुसेको छ भने। र वैदिक उपासनाका प्रकरणहरूमध्ये जस्तै रुद्राष्टाध्यायी छ, अनि विराट सूक्तको पुरुष सूक्तमा आउँछ, पुरुष सूक्तको प्रसङ्गमा विराटको वर्णन गरेको छ। यी सबै कुराहरूमा त्यहाँ हेर्ने हो भने विशेष गरी रुद्राष्टाध्यायीमा त भगवान शिवलाई लगभग स्तुतिभन्दा धेरै गाली नै गरे जस्तो देखिन्छ। त्यो अर्थ नजानिकन पढ्दाखेरि चाहिँ के के नपढ्यो जस्तो हुन्छ है। अर्थ यसो विचार गर्ने हो भने ओहो के भनेको होला, यस्तो डर लाग्दो भने जस्तो लाग्छ त्यहाँ। अब आतङ्कवादी, डाँकु, चोर, फटा भनेपछि त के हो त्यो? त्यो त अलि नराम्रै भयो नि। जस्तै कसैले गुरुहरूलाई भोजन गर्न घर घरमा लाने, अब यसो उसो दक्षिणा सक्षिणा दिने चलन हुन्छ होइन, जे होस्। अब कसैले गुरुलाई लग्यो भोजन गराउने भन्यो होइन, घरमा लग्यो अनि यसो पूजासुजा गर्ने चलन, त्यो आफ्नो एउटा अभ्यास, संस्कार, सम्मान गर्ने, सम्मान प्रकट गर्ने, व्यक्तिको न्युले आखिरी परमात्मालाई गरेको हो भनेर मजासँग सम्मान गर्ने हाम्रो अभ्यास हुन्छ। अतिथिलाई देवतै मान्ने, गुरुहरूलाई अथवा मातापितालाई त झन् महादेवतै मान्ने, जताततैबाट चेतनमा लगेर जोडिहाल्ने, कुनै पनि चिजलाई अत्यन्त महत्त्व दिएर सिधै त्यसलाई ईश्वर बनाइहाल्ने। हाम्रो चाहिँ एउटा संस्कारको विचित्र अभ्यास छ, वैदिक धर्मको अभ्यास। सामान्य मान्छेलाई यो चित्त बुझ्दैन, यो कस्तो यो जङ्गली रहेछन् यिनीहरू, जसलाई पनि ईश्वरै बनाइदिएका छन्, जे भेट्यो त्यही, बाहिर जाऊ, बाहिर जाऊ, जे भेट्यो त्यसलाई ईश्वर बनाइदिएका छन्। तुलसीलाई भेट्यो, ओहो हो तुलसी दामोदर भन्यो, त्यहीँ ईश्वर बनाएर पूजा गर्यो, त्योभन्दा ठुलो केही छैन भन्यो। पिपल भेट्यो, त्यसैलाई घुम्यो, हो डोरी बाँधेर चढाएर शनिबारको दिन जल चढायो, हो पिपल देवता भन्यो। जे भेट्यो त्यही हो। शिव शिलालाई भेट्यो, शालिग्राम शिला, नर्मदेश्वर शिला त भइगयो, त्यो देवता परमात्मा साक्षात ईश्वर बनाइदिइहाल्यो। गाई दुध दुन लागेको गाई हेऱ्यो, हेर्दा हेर्दै यस्तो आस्था बढ्यो, दुध पिएको दिनदिनै दुध पिया पियै छ, ईश्वर आखिर सर्वत्र छँदैछ। जोसँग धेरै जोडियो, धेरै ठोकियो, त्यसलाई त झन् चाँडै पृथ्वी माता भने धरती माता, धरतीसँग धेरै खुट्टा जोडिन्छ नि, त्यही भएर धरतीको धेरै पूजा गर्छन् मान्छे। आकाश पिता भनेर कोही पूजा गर्दैन।
किन भन्दा आफूसँग जोडिएको जे सबभन्दा धेरै छ त्यसलाई चाहिँ अत्यन्तै आस्था गरिहाल्ने हाम्रो बानी नै त्यस्तो छ कि वैदिक धर्मावलम्बीको त्यो पहिलादेखिको रगतकै संस्कार त्यस्तो छ। आफूले जहाँबाट अलिकति अलिकति लिइएको छ नि, प्रत्यक्ष देखिएर केही लिइन्छ भने त्यसप्रति अनुग्रहको भाव राख्ने, कृतज्ञताको भाव राखिने, त्योप्रति समर्पित भइहाल्ने, ठ्याक्कै त्यसलाई चाहिँ दण्डवत प्रणाम साष्टाङ्ग वन्दना गरिहाल्ने, चाहे सामान्य वस्तु नै किन नहोस्, असाध्यै सानो नै किन नहोस्, त्यसलाई असाध्यै ठुलो मान्ने। त्यो चाहिँ हाम्रो अभ्यासै त्यस्तो छ। किन भन्दा सर्वत्र त्यो वस्तु छ नि त, सर्वत्र त्यो तत्त्व छ, चिन्मय तत्त्व। अनि आफूले जहाँबाट प्रयोग गरिएको छ त्यहाँ त झन् छँदैछ। त्यही भएर सर्वत्र उसलाई दर्शन गर्ने, सर्वत्र उसैको चाहिँ वन्दना गर्ने, देख्ने उसैलाई, जहाँ जहाँ जे जे हेऱ्यो त्यही त्यही ईश्वरै बनाउने। अब कसैले गएर लिएर गयो भोजन सोजन गर्न आफ्नो मान्यजनलाई होइन, अनि अब त्यहाँ सम्मान गर्नु प्रसङ्गमा उहाँ यस्तो भनेर केही शब्द बोल्छ नि त्यसले, त्यो उहाँ फटा, उहाँ डाँका, उहाँ चाहिँ आतङ्ककारी हुनुहुन्छ भन्यो भने त्यो मान्छे खुसी हुन्छ कि रिसाउँछ? भन्दा रिसाएर भाग्छ, तेरो खान्न घरमा, मलाई बडो आतङ्ककारी भन्दो रहेछ रे, के मैले तेरो चाहिँ बिगारिदिएको छ मलाई आतङ्ककारी भन्छ रे भनेर झगडै पर्ने गर्छ वास्तवमा। तर भगवान् शिवजीको आह्वान गरे रुद्राष्टाध्यायीको घरमा पूजा लगाउने भनेर होइन, सोमबारतिर साउनको सोमबारमा विशेष गर्ने, शिवरात्रिमा बोलाउने, अनि बोलाए, राखे, पञ्चामृतले नुहाए, स्नान गराए, जात्रा गरे। अब एकदम रुद्राभिषेकको विधि सुरु भयो। के के नभनेर गर्लान् भनेको जम्मै भयभरको आतङ्ककारी तिमी नै हौ, चोर तिमी नै हौ, डाँका तिमी नै हौ, फटा तिमी नै हौ, मार्नेवाला पनि तिमी नै हौ, हत्यारा तिमी हौ भनेको छ। त्यहाँ भयभरको त्यही छ। नेपालीमा अनुवाद भएको यसो हेरियो भने थाहा हुन्छ। त्यो किन भएको, त्यो पूजा कसरी भयो, कसरी पूजा मानियो त्यसलाई? फेरि सर्वश्रेष्ठ उपासनाको प्रकरण मानेको छ रुद्राष्टाध्यायी। रुद्रीको चाहिँ प्रकरणलाई वैदिक उपासना प्रकरणमध्ये सर्वश्रेष्ठ मानेको छ। र सर्वात्म भावको वर्णन भएको हुनाले सन्यासीहरूलाई पनि त्यो चाहिँ पढ्न हुन्छ, अरू उपासनामा त्यति धेरै अधिकार दिएको छैन। तर सर्वात्म भावको चिन्तन भएको हुनाले रुद्राष्टाध्यायीको चाहिँ उनीहरूले पनि उपासना गर्न हुन्छ भनेर बताएको छ। त्यो किन भएको भन्दा किनकि त्यहाँ सर्वात्म भावको चिन्तन छ। त्यो चोर देखेर चोर बनाएको होइन कि सारा संसारै ईश्वर देखेर उसलाई चोर भनेको। तिमी चोर हौ भन्नका लागि कत्रो भावमा पुग्न पर्ला, कति धेरै उसलाई जित्न पर्ला प्रेमले, कस्तो धेरै चाहिँ समदृष्टिमा पुग्न पर्ला कि परमात्मालाई पनि उसले सजिलै चोर भन्न सकोस्। अनि उसको यति धेरै दृष्टि चाहिँ विशाल हुन पर्यो कि परमात्मा पनि त्यो कुरा सजिलै पचाउनु होस्, उहाँले पनि हो यसले मलाई चोर भनेको ठिकै हो भन्नु पर्यो उहाँले पनि। अत्यन्तै उच्चतम कुरा हो नि यो। अत्यन्तै उच्च तहमा गएपछि संसारका हरेक अनुकूल या प्रतिकूल सबै वस्तु शिवमय हुन्छन्, शिवस्वरूप हुन्छन्, किनकि शिवस्वरूप छन्। तर व्यवहारको गन्जागोलोमा बसेको हुनाले, राग र द्वेषको चाहिँ फन्दामा फँसेको हुनाले त्यो देख्ने तहमा हामी पुग्न सकेका छैनौँ। तर त्यो उचाइमा पुगेर हेरिसकेपछि सारा संसार शिवमय छ र विभिन्न सम्बन्धको रूपमा परमात्मा शिव नै मायाद्वारा भ्रान्त भएर प्रकट हुनुभएको छ भन्नुहुन्छ भगवान शङ्कराचार्य। त्यो पनि स्तुति बन्न जान्छ। फेरि मायाद्वारा भ्रममा परेर शिव नै विभिन्न सम्बन्धको रूपमा बन्नुभएको छ। के के रूपमा भन्दा विश्वम पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धतः, कार्य र कारणको रूपमा। जस्तै माटो कारण हो, भैँटो कार्य हो, धागो कारण हो, कपडा कार्य हो, यस्तै हरेक वस्तुमा कार्य र कारणको भेद छ। एउटा कार्य अर्को कारण। चामल कारण हो भने भात चाहिँ कार्य हो। हरेक वस्तु हाम्रो दिनदिनै कुनै न कुनै कारणबाट कुनै न कुनै कार्य बनाइन्छ र कार्य कारण सम्बन्ध देखा पर्छ वस्तुहरूको बिचमा। त्यो कार्य र कारणको रूपमा पनि, हरेक कारण र हरेक कार्यको रूपमा पनि, यी दुईटै सम्बन्धको रूपमा एउटै अद्वितीय तत्त्व प्रकट भएको हो, अभिव्यक्त भएको हो। उसले आफूलाई कार्य र कारणको रूपमा अभिव्यक्त गर्यो। विश्वम पश्यति, आफैले आफैलाई देख्यो, अझ यसरी भनियो, आफैले आफैलाई कार्य र कारणको रूपमा प्रकट गर्यो र देख्यो पनि आफैले। कल्पयत्यात्मनात्मानम् आत्मा देव स्वमायया सैव बुध्यते भेदान इति वेदान्त निश्चयः। गौडपादाचार्य आफ्नो कारिकामा भन्नुहुन्छ, माण्डुक्य कारिका, कल्पयत्यात्मनात्मानम् आत्मा देव स्वमायया, आफ्नै मायाद्वारा परमात्माले आफैलाई अनन्त रूपमा कल्पना गर्नुहुन्छ र सैव बुध्यते भेदान, त्यो अनन्त भेदलाई बुझ्नेवाला देख्नेवाला द्रष्टा भएर पनि आफै बस्नुहुन्छ, बन्ने पनि आफै, हेर्ने पनि आफै। यहाँ त अभिनेता र दर्शक एउटै छ। संसारको रङ्गमञ्च संसार रङ्गमञ्च हो भनिन्छ, तर यो रङ्गमञ्च चाहिँ अलिक विलक्षण खालको छ। यहाँ अभिनेता र दर्शक एउटै हो है, यति चाहिँ फरक छ। फेरि यो संसारको रङ्गमञ्च भनेर सजिलै मान्छेहरू भन्छन् है, त्यो राम्रो कुरा हो त्यो भन्नु, तर रङ्गमञ्च अलि विचित्र खालको हो। अभिनेता अर्कै दर्शक अर्कै भएको रङ्गमञ्च होइन। यहाँ त सैव बुद्धियते भेदान, आफै नाच्ने अनि नाच ठिक भयो कि बेठिक भयो भनेर दर्शक भए पनि आफै बस्ने, जम्मै थोक आफै बन्ने हो यहाँ। त्यही भएर विश्वम पश्यति कार्य कारणतया, कार्य र कारणको रूपमा प्रकट पनि आफै हुने र कार्य कारणमा विभक्त भएको संसारलाई देख्नेवाला पनि आफै बन्ने, अर्थात् दृश्य पनि आफै बन्ने, द्रष्टा पनि आफै बन्ने। स्वस्वामी सम्बन्धतः, त्यसै गरी अर्को सम्बन्ध छ स्वामी र सेवकको सम्बन्ध। एउटा कोही मान्छे स्वामी अनि कोही मान्छे उसको सेवक भनेर संसारमा देखिन्छ। एउटा चाहिँ कोठाभित्र बस्दाखेरि एकदम थरथर थरथर भएर डराइ डराइ छिरेको छ, मबाट आज केही गल्ती पो हुन गयो कि। अर्को मान्छे चाहिँ जुङ्गामा ताउ लगाएर यसरी मजासँग बसेको छ, खुट्टा हल्लाएर उपरखुट्टी लगाएर, उसलाई चाहिँ केही मतलबै छैन। एउटा चाहिँ त्यस्तो आनन्दसँग बसेको छ खुट्टा हल्लाएर, अर्को चाहिँ एकदम सतर्क भएर मबाट केही गल्ती पो भयो कि आज अलिकति आँखा तरेर बस्नु भएको छ मालिकले। विभिन्न सम्बन्धहरूको प्रसङ्ग चलिरहेको थियो है। विश्वं पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धतः शिष्याचार्यतया तथैव पितृपुत्राध्यात्मा भेदतः। एउटै अद्वितीय शिव नै जाग्रत र स्वप्न अवस्थामा मायाद्वारा भ्रान्त भएर अनन्त वस्तु, अनन्त सम्बन्ध, अनन्त पदार्थहरूको रूपमा प्रकट हुनुहुन्छ, देखा पर्नुहुन्छ। र के के सम्बन्ध भन्दा पहिलो कार्य र कारणको सम्बन्ध छ, दोस्रो स्वामी र सेवकको सम्बन्ध छ, त्यसै गरी अर्को सम्बन्ध छ पिता र पुत्रको सम्बन्ध। त छोरा म बाउ भन्छ एउटाले, होइन, एउटा देख्यो भने अर्कोलाई झुक्छ ढोक्छ, अर्कोले बाबु आऊ भन्छ काखमा लिन्छ, यस्तै छ चल्छ होइन, त्यो त सबैलाई थाहा छँदैछ। एउटालाई अर्कोले अभिवादन गर्ने, अर्कोले अर्कोलाई स्नेह गर्ने, पिता पुत्रको सम्बन्ध। त्यो रूपमा पनि परमात्मा शिव नै प्रकट हुनुभएको छ। र शिष्य र आचार्यको सम्बन्ध पनि छ। त्यो शिष्य र आचार्यको सम्बन्धमा पनि शिव नै प्रकट हुनुभएको छ। अर्थात् शिष्य भनेको पनि शिव नै हो, आचार्य भनेको पनि शिव नै हो भन्न खोजेको। अब यी चार थरी यहाँ श्लोकमा उल्लेख भएका सम्बन्धहरूमध्ये कार्य र कारण, स्वामी र सेवक, पिता र पुत्र अनि शिष्य र आचार्य, चार थरी सम्बन्धहरूमध्ये ज्ञानको दृष्टिले सबैभन्दा महत्त्वपूर्ण शिष्य र आचार्यको सम्बन्ध छ। किन? यसको पनि कारण छ। किनकि यो मात्रै एउटा यस्तो सम्बन्ध हो जसले अन्तिममा सबै थरी सम्बन्धको बन्धनबाट छुटाउन सक्छ, छुटाउने सामर्थ्य राख्छ। किनकि कुनै व्यक्ति कुनै योग्य गुरु कहाँ गयो र आफ्नो शिष्यत्व आफूले धारण गर्यो भने, साँच्चै यदि शिष्य बन्यो भने, कुनै श्रोत्रिय गुरु कहाँ, ब्रह्मनिष्ठ गुरु कहाँ गएर साँच्चै यदि शिष्य बन्यो भने, शिष्य बन्ने भनेको के हो? शिष्य बन्ने भनेको सम्पूर्ण अहङ्कार, सम्पूर्ण व्यक्तित्वलाई बिसाउने भनेको हो। आफू बाँकी नरहने भनेको शिष्य बन्ने भनेको, आफू सकिने रित्तिने भनेको हो। घैँटोलाई उल्ट्याइदिएपछि पानी जसरी खललल रित्तिन्छ नि, त्यस्तै आफूभित्रको अहिलेसम्मको आफ्नो व्यक्तित्व, परिचय, मान, पदवी, प्रतिष्ठा, आफूसँग जे छ, जसलाई आफूले अहिलेसम्म आफ्नो भनिएको छ, स्व जति मानिएको छ, त्यो स्वत्व जति सबै घोट्याएर अहङ्कारलाई बिसाउने भनेको वास्तवमा शिष्य हुने भनेको। शिष्य बन्ने भनेको कानमा फरक फरक मन्त्र सुनेर अनि उसको ओढ्नी, नाम लेखेको ओढ्नी ओढ्नी अनि ठुल्ठुलो झन्डा लिएर बिहान बिहान प्रभात फेरी गर्दै प्रचार गर्ने, अहिलेको त्यस्तो छ शिष्य। कानमा मन्त्र सुन्ने अनि त्यसपछि एउटा समूह बनाउने अनि हाम्रा गुरु यस्ता पनि फोटो लगाउँदै अनि हौ जय जयकार भन्दै हिँड्ने बाटोमा देखाउने। तर यस्तो चाहिँ शिष्य वेदान्तको त्यो परम्पराको, वेदान्तको चाहिँ त्यो चिज होइन होला, यस्तो पनि चले होला। तर शिष्य बन्ने भनेको वास्तवमा के हो त? हाम्रो शास्त्रीय हिसाबमा शिष्य बन्ने भनेको के हो भन्दा गुरुबाट शासित हुन तयार रहने भनेको। शिष्य भन्ने शब्दको व्युत्पत्ति नै सासु अनुशिष्ट भन्ने धातुबाट बन्छ संस्कृतमा। गुरुबाट शासित हुन सधैँ तयार हुने, शासन झेल्न सधैँ तयार हुने भनेको। अब सुन्दा सजिलो छ, गर्दा चाहिँ त्यति सजिलो छैन। शासन झेल्न तयार हुने भनेपछि आफूले आफ्नो विचारले, आफ्नो चिन्तनले अथवा आफ्नो सोचले गरेको भन्दा ठ्याक्कै उल्टो उल्टो भन्न पनि सक्छ। आफूले अनुकूल प्रतिकूल मानेर एउटा जे स्थापना गरेको छ मत सिद्धान्त, त्योभन्दा उसले अर्को कुरा बोल्न पनि सक्छ। तर त्यसलाई झेल्न तयार हुनु पर्यो, त्यसलाई निशर्त स्वीकार गर्न तयार हुनु पर्यो। यो कुरा अहङ्कार कमजोर नभइकन हुन सक्नेवाला छैन। जति जति अहङ्कार कमजोर हुँदै जान्छ त्यति त्यति व्यक्ति शिष्य बढी बन्दै जान्छ। अहङ्कार पूर्ण नष्ट भइसकेपछि बल्ल शिष्य पुरा बन्छ र शिष्य पुरा बन्दाखेरि ब्रह्म बनिसकेको हुन्छ। यही त हाम्रो विशेषता छ सनातन धर्मको। कोही व्यक्ति यदि गुरुको नजिकमा बस्छ भने बिस्तारै शिष्य बन्ने प्रक्रिया सुरु हुन्छ उसको। शिष्य बनेर गुरुको नजिकमा बस्ने होइन, गुरुको नजिकमा बस्दै गएपछि शिष्य बन्दै जाने हो। अनि बस्दै गयो, नजिक बस्दै गयो, अहङ्कार नष्ट हुँदै गयो, शासन झेल्दै गयो, मनमा विकल्पहरू नउठाइकन। अनि गर्दै जाँदा अन्तिममा मनको विकल्प नष्ट भयो, अहङ्कार नष्ट भयो, बल्ल शिष्य भयो, बल्ल न झेल्छ अहङ्कार पूर्ण नष्ट भएपछि न, अनि गुरुको शासनलाई पुरै स्वीकार गर्छ। त्यो हुँदाखेरि ऊ चाहिँ ब्रह्मै भइसक्यो अथवा गुरुकै आत्मा भइसक्यो। शिष्य पुरा बन्दा त कामै सकिन्छ। यहाँ त शिष्य पनि पुरा बन्न नसकेर कुरा बिग्रिएको छ सबैको। एउटा गुरुले विभिन्न शिष्यहरू साथमा ज्ञान सिक्न भनेर आए, सबैलाई विभिन्न काम दिएर पठाउनु भएछ। अनि कसैलाई यो ग्रन्थ पढ्नु, अध्ययन गर्नु, मनन गर्नु, कसैलाई यति ध्यान गर्नु, कसैलाई यति मन्त्र जप्नु, कसैलाई मन्त्र सुनाएर पठाइदिनु भयो, कसैलाई किताब दिएर पठाइदिनु भयो, विभिन्न उपायहरू सिकाएर यो भगवानको यो रूपको भजन गर्नु, सबैलाई विभिन्न थरी पद्धतिहरू दिएर पठाउनु भएछ। अनि एउटा चाहिँ शिष्यहरू छ असाध्य श्रद्धालु, मलाई यो दिनु अथवा मलाई यो गर्नु भन्न पनि नसक्ने, नजिक गएर यसो हात जोडेर बसिरहेको थियो। त्यसलाई चाहिँ मार गाली गर्नुभयो, तँलाई यहाँ हात जोडेर मात्र उभिन्छ, यो के के गर्ने भनेर मान्छेहरू आएका छन्, जा धानकुट भन्नुभएछ। अनि गएर ठुलो अब चाहिँ धानको रास भनौँ न, गोदाम अब के थियो, पठाइदिनु भएछ, ल जा धानकुट भनेर गाली गरेर ती अरू चाहिँ चेलाहरू जो बनेका, मन्त्र सन्त्र सुनेका, भगवानको ध्यान भजनको विधि पाएका, अनि मूर्ति सुर्ती किताब सिताब गीता के के दिनुभएको थियो नि अरूलाई, उनीहरू खुसी भए हेर यसलाई गाली गर्नुभयो, हामीसँग आएको हामीलाई कस्तो प्रेम गरेर हामीलाई चाहिँ मन्त्र विधि चेला बनाउनु भयो, यसलाई त चेला पनि बनाउनु भएन, यसलाई त धान कुट्न पठाउनु भयो भनेर तिनीहरू हस्स एकदम फुले, खुसी भए तिनीहरू, हाम्रो माथि कस्तो करुणा गर्नुभएको भनेर खुब खुसी भए। अनि गए अब मन्त्र ध्यान जप तप के के हो गर्न होइन। 3-4 महिना कति भयो, 5-6 महिना भयो भनौँ, 5-6 महिना भयो। एकदम एकनिष्ठ भावले सबैले आफ्नो चिन्तन मनन गरेका छन्। अनि तिनीहरूको स्थिति बुझ्न पर्यो, के के प्रगति गरेछन् थाहा पाउनु पर्यो भनेर गुरुले सबैलाई एउटा प्रश्न दिएर एउटा मान्छेलाई सबै कहाँ पठाउनु भएछ। मन अत्यन्तै चञ्चल भइरहन्छ, त्यसलाई नियन्त्रण गर्न के गर्ने भन्ने प्रश्न पुग्यो सबै कहाँ। गुरुबाट आएको यो प्रश्न हो, यसको उत्तर आफ्नो योग्यता अनुसार आफ्नो विचार अनुसार उत्तर दिनु अरे भनेर एउटा प्रश्न दिँदै हिँड्यो सबैलाई। पूजा गर्नेवालालाई दियो, मन्त्र जप अनुष्ठान पुरस्सरण गर्न बसेकोलाई पनि दियो, ग्रन्थ अध्ययन गर्न स्वाध्याय गर्न तत्पर भएर बसेकोलाई पनि दियो। अनि दिँदा दिँदै सबै कहाँ दिइहालेँ, अब त्यो एउटा कहाँ किन छुटाउनु, दया आयो त्यो बिचरा दिनदिनै भुस कुटेर धान कुटेर भुस निकालेर फालेर त्यो छारोमा बसेर बिहानदेखि बेलुकासम्म हातै छरछर रगत आउने गरी साह्रै दुःख थियो नि त त्यसलाई। त्यसलाई चाहिँ किन मैले बिचरा हेप्नु होइन, सबैले त्यसलाई हेय दृष्टिले हेर्छन्, मैले किन हेप्नु भनेर त्यो प्रश्न दिने मान्छे त्यहाँ पनि गयो, उसलाई पनि प्रश्न दिएछ। सबैले उत्तर, गुरुले प्रश्नको उत्तर सोध्नु भएको छ भनेपछि त्यही निउले गुरुको दर्शन गर्नु पनि पाइयो भनेर सबै आए, नत्र बारम्बार आउने आज्ञा थिएन, त्यहीँ आफ्नो साधना गरेर बस्नुपर्ने। सबैले ए भगवानमा अझै ध्यान गर्ने मन लगाउने अथवा कसैले मन्त्र जपमा अझै धेरै ध्यान लगाउने, आफ्नो जे विधि थियो, जे आफूले मन चल्यो भने गर्न खोज्थे त्यही कुराहरू बताए। प्रेमपूर्वक ध्यान गर्ने अथवा एकदम सासमा हेर्दै मन्त्र जप गर्ने, यस्तै यस्तै के के भने अब गरे। अनि त्यो धान भुसकुट्नेवालाले के भन्दैछ भन्दा मन नै छैन, मनलाई नियन्त्रण गर्न किन के उपाय गर्नु पर्यो, मनै सकिसक्यो, मन नै छैन भन्दैछ त्यसले। मन नै नभएपछि त्यसलाई किन नियन्त्रण गर्नु पर्यो भनेछ क्या त्यसले। भनेको के भनेको त्यो भुसकुट्ने मान्छे चाहिँ चाँडै शिष्य बनिसकेको रहेछ के। उसको चाहिँ त्यो धान कुट्दा कुट्दै कुट्दा कुट्दै गुरुको शासनलाई झेल्ने यस्तो उसको चाहिँ स्वीकार भावमा यति धेरै पुग्यो, अहङ्कार नष्ट भएर मन बिलाएर, त्यो त मन नष्ट भएर समाधि जस्तोमा पो धान कुटिरहँदो रहेछ, ढ्याङ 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 कुटिरहेको छ गुरुको आज्ञा, तर व्यक्तित्व शून्य भएर पो गर्दो रहेछ। अनि उत्तर आउँदा त उसले पो उत्तर दियो कि मन छैन, मनलाई किन नियन्त्रण गर्ने, मन नै छैन, मनै नभएपछि के को नियन्त्रण? अरू ध्यान भजन गर्नेको मन बाँकी थियो, त्यही भएर भजनले नियन्त्रण गर्ने अथवा मन जपले नियन्त्रण गर्ने, मन नभएको मान्छेको के को नियन्त्रण? भनेपछि शिष्य बन्ने भनेको के हो? कानमा मन्त्र सुन्ने हो अथवा गुरुले माला लगाइदिने हो, किताब दिएर ल बाबु म तिम्रो असाध्यै खुसी छु भन्ने हो? होइन। शिष्य बन्ने भनेको गुरुको शासनलाई स्वीकार गर्ने, आफ्नो मनको अहङ्कार र मनको खलबललाई पुरै व्यवस्था गर्ने। जति जति मन नष्ट हुँदै जान्छ, अहङ्कार पातलो हुँदै जान्छ, उति उति शिष्य चाहिँ बढ्दै मोटो हुँदै जान्छ, शिष्यता चाहिँ शिष्यत्व बढ्दै बढ्दै जान्छ। शिष्य र आचार्यको सम्बन्धको यस्तो विशेषता छ। शिष्य बन्दै जाँदाखेरि गुरु र शिष्यभन्दा माथिको त्यो अद्वितीय आत्मा प्रकट हुँदै जान्छ र अन्तिममा शिष्यता पूर्ण भएको अवस्थामा गुरु र शिष्यको सम्बन्ध दुईटै अवास्तविक रहेछ, वास्तवमा त एउटै आत्मा पो रहेछ भन्ने कुरा बुझ्छ, जुन कुरा अरू सम्बन्धमा बुझ्न सम्भव छैन। कार्य र कारणको सम्बन्ध, स्वामी र सेवकको सम्बन्ध, पिता र पुत्रको सम्बन्धमा यो कुरा बुझ्न सम्भव छैन। शिष्य र आचार्यको सम्बन्धमा छ, यदि शिष्य आचार्य दुईटै सही हुन् भने है। अब शिष्य आचार्यको सम्बन्धको भगवान शङ्कराचार्यले जुन कुरा गर्नुभएको छ त्यो चाहिँ दक्षिणामूर्ति जस्तो मौन भावको गुरु, र प्रश्न सोध्न पनि नपर्ने शिष्य। अब यी दुईटा भेटघाटै भएका छैनन् भन्दा पनि हुन्छ, उस्तै गरी एउटाले अर्कालाई चिनेकै छैनन् भन्दा पनि हुन्छ, यहाँ परिचय नै छैन भन्दा पनि हुन्छ। किन उनी आफ्नो आत्मस्थितिमा मस्त छन्, समाधिमा मस्त छन्। गुरु को आयो अगाडिपट्टि उनलाई त्यति धेरै वास्ता छैन। अब त्यो शिष्य पनि यस्तो छ, प्रश्न सोध्न पर्ने पनि होइन, सबै एकदमै अन्तिम स्थितिमा ठ्याक्क अन्तिम पाइलो टेक्न मात्रै बाँकी। गुरुको नजिक गयो, ब्रह्मस्थितिमा बसेका गुरु छन्, उनको समाधिबाट निस्किएको जो ज्योति हो, भित्रको आन्तरिक प्रकाश, त्यो प्रकाशबाट नै उसको मन ब्रह्माकार बन्यो। बस त्यो जाने बित्तिकै ब्रह्माकार बन्यो, ढोग्यो, निस्क्यो, सक्यो, कहाँ गयो कता गयो केही मतलबै छैन। सुन्न पनि नपर्ने भनेपछि शिष्य कस्तो होला, बोल्नै नपर्ने गुरु कस्तो होला। त्यो चाहिँ तहको शिष्य र आचार्यको कुरा गरेको हो। विभिन्न रूपमा कार्य र कारण, स्वामी र सेवक, पिता र पुत्र र शिष्य र आचार्य समेतको अनन्त विकल्पहरूमा कुनै संसार बन्धनमा फसाउने खालका विकल्प, कुनै संसार बन्धनबाट उतार्ने खालका विकल्प, विभिन्न विकल्पहरूमा पनि एउटै अद्वितीय परमात्मा प्रकट हुनुभएको छ। आखिर यहाँ राम्रो नराम्रो जे देखा पर्छ त्यो सबै शिवकै विकल्प हो, शिवकै स्वरूप हो। मायाद्वारा भ्रान्त भएर आफ्नो अद्वितीय स्वरूपलाई बिर्सेर, भ्रान्त हुने भनेको बिर्सिने भनेको, आफ्नो अद्वितीय स्वरूपलाई बिर्सेर स्वप्न र जागृत अवस्थामा है, किनकि विकल्प देखिने भनेको, विक्षेप हुने भनेको स्वप्न र जागृतमा नै हो। यद्यपि सुसुप्ति अवस्थामा पनि मायाको भ्रम त छँदैछ, मायाको अज्ञानको पर्दा त छँदैछ, सुसुप्ति अवस्थामा पनि छ। तर सुसुप्ति अवस्थामा चाहिँ अज्ञान भए पनि विभिन्न विकल्पहरू प्रकट भएका हुँदैनन्, किनकि मन हुँदैन। सारा विकल्प निकाल्ने भनेको मनले हो। अज्ञान भए पनि मन नभएको हुनाले कुनै पनि विकल्पहरू सुसुप्ति अवस्थामा छैनन्। त्यही भएर स्वप्ने जागृति भनेर बताइयो। स्वप्न अवस्था र जाग्रत अवस्थामा चाहिँ मायाद्वारा भ्रान्त भएको हुनाले विभिन्न विकल्पहरूलाई जसले देख्नुहुन्छ, जीवात्माको रूपमा प्रकट भएर बनेर विभिन्न विकल्पहरूलाई जसले अनुभव गर्नुहुन्छ, त्यो अनुभव गर्नका लागि नै जो अनन्त विकल्पमा प्रकट हुनुभयो भन्दा पनि भयो। एउटाले एकदमै गाली गरे जस्तो स्वामीले गर्छ होइन, सेवक असाध्यै डराए जस्तो गर्छ, त्यो पनि एउटा अनुभव हो, एउटा रमाइलो हो। डराए जस्तो गर्नु पनि त्यो एउटा रमाइलो अनुभव हो शिवलाई। किन भन्दा भित्रबाट डराएको होइन, डराए जस्तोको अनुभव कस्तो हुँदो रहेछ भन्ने अनुभव गर्न मन लाग्यो। आफू डराएको होइन, तर अनुभव गर्न चाहिँ मन लाग्यो, के गर्ने भन्दाखेरि अनि विभिन्न विकल्पमा प्रकट हुने। त्यसकै लागि अनन्त संसारको रचना भएको शिवले अनन्त द्वैतको आस्वाद गर्नका लागि अनन्त स्वरूप लिनुभएको। स्वाद कस्तो हुँदो रहेछ, चाख्न मन लाग्यो, लागेपछि के गर्ने, मन भयो अब के गर्ने, अनि अनन्त द्वैतको रूपमा प्रकट भयो। मान्छेलाई त्यो डर आएको पनि स्वादिलो हुन्छ कि कहिलेकाहीँ। जस्तै नेपालमा त्यो भोटेकोशीतिर कहाँबाट त्यो हाम फाल्ने छ, बन्जी जम्प कि के भन्छ, सातो पुत्लो उठ्छ त्यो बिचरा हाम फाल्ने मान्छेको, चिच्याएर कराएर जात्रा हुन्छ त्यहाँ, एकदमै डर लाग्दैछ त्यो छन चाहिँ। तर मान्छे पैसा तिरी तिरी त्यहाँ गएर हाम फाल्छ। किन भन्दा आफ्नो मृत्यु हुँदैन भन्ने निश्चित छ, किन त्यहाँ प्रविधि र त्यति भरोसा त्यहाँ कायम बनाएको छ, मरिहाल्दिनँ भन्ने निश्चित छ। अब आफ्नो पुरै अहित भइहाल्ने होइन, एकछिनलाई डराएको अनुभव कस्तो हुँदो रहेछ त, पुरै डराएको, पुरै मुटु नै थर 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 भएर डराएको अनुभव कस्तो हुँदो रहेछ भन्ने हेर्नका लागि पैसा तिरी तिरी मान्छे जान्छन् र डरलाई पनि रमाइलो मानेका छन्, छन् कि छैन? मान्छे ठुल्ठुलो पहाडमा चढ्न जाने अथवा गहिरोमा हाम फाल्न जाने इच्छा छ नि, जो त्यो इच्छा लगभग त्यस्तै इच्छा जस्तै हो। परमात्माको संसारमा आउने, आफूलाई बिर्सिने, अनन्त जीवात्माको रूपमा बन्ने, के यस्तो जाब इच्छा लागेको होला भनिन्छ नि हामीले। तर एउटा रमाइलो कुरा हो, आफ्नो स्वरूप आफूले भुलेको होइन, आफू नष्ट हुन्छु भन्ने छैन, आफू छु, आफू रही रही यदि नयाँ स्वादको केही अनुभव हुन्छ भने के हुँदो रहेछ त हेरौँ भनेर मान्छे गए जस्तो मानव शिवलाई पनि त्यस्तै भयो होला कि आफ्नो स्वरूप कहिले नष्ट हुनेवाला होइन, आफू कहिले पनि हराउने बिलाउने अथवा नष्ट चाहिँ प्रलय आफ्नो हुनेवाला होइन। हेरौँ द्वैतको स्वाद कस्तो रहेछ भन्ने इच्छा भएर अनि अनन्त द्वैतमा बन्नुभयो, जसले मायाद्वारा भ्रम पनि आफैले स्वीकार गर्नुभएको भ्रम हो। त्यस्ता गुरुमूर्ति दक्षिणामूर्ति परमात्मालाई म वन्दना गर्दछु भनेर यहाँ चाहिँ प्रणाम गरिएको छ। आजको समय पुरा भइसक्यो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।